हामी रोएका छौँ, हाम्रा बुवा आमा रोएका छन्, तर शासक, यसका गद्दार शासकहरू हाँसिरहेका छन् आफ्नो महलमा बसेर। जुन हिजो 23 गते युवा पुस्ताले देशमा सुशासन कायम गरौँ, भ्रष्टाचारको अन्त्य गरौँ र जुन बन्द गरिएका सामाजिक सञ्जालहरू खुला गरिदिनुहोस् र देशमा सुशासन गर्ने 4 वर्षको लागि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाऊ भनेर माग लिएर जाँदा र संयुक्त शान्तिपूर्ण आन्दोलन गर्दा जुन हाम्रा विद्यार्थी भाइ बहिनीप्रति जुन यो गद्दार गृह प्रशासन र गद्दार प्रधानमन्त्रीको नेतृत्वको सरकारले गोली बर्सायो र हाम्रा भर्खर भविष्यमा देश चलाउने खालका युवाहरूलाई सडकमा ढालेको छ, त्यसप्रति हामी खेदजनक व्यक्त गर्दछौँ र यो कदापि सह्य हुने छैन। र यसमा हामीले पूर्ण रूपमा यो जिएनजेड भन्ने युवा पुस्ताको समूहलाई हामीले एकता जाहेर गर्दै आज यो धुलाचौरमा हामीले प्रदर्शन गरेका छौँ। यो आउँदा दिनहरूमा जस्तोसुकै अवस्था आए पनि, हामीले पसल बन्द गर्न परे पनि, हामीले सडकमा तपाईँ चक्काजाम गर्नु परे पनि हाम्रा युवा पुस्ताका समूहको माग पुरा नहुँदासम्म र यी भ्रष्ट शासकहरूको अन्त्य नहुँदासम्म हामी जनाउनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, युवा समुदायहरू, पालिकाका कर्मचारी साथीहरू, विद्यालयका सरहरूलाई म पूर्णतः धन्यवाद दिन चाहन्छु र आउँदा दिनहरूमा पनि तपाईँहरू सबैले एकता जनाएर यो आन्दोलनलाई सफल गर्नुहुनेछ। हाम्रा जुन मरिरहेका अमर वीर शहीदप्रति मलम लगाउने र जुन घाइतेहरूप्रति शीघ्र स्वास्थ्यको लाभको कामना गर्नको लागि तपाईँ सम्पूर्ण समुदायले साथ दिनुहुनेछ। जुन हाम्रा प्रहरी प्रशासन र प्रहरी प्रमुखहरू र पुलिस साथीहरू हुनुहुन्छ, ती गद्दार भ्रष्टाचारीहरूको लागि गोली नचलाइदिनुहोस्, ती गद्दार भ्रष्टाचारीहरूको लागि पछि नलागिदिनुहोस्, हामीसँग लाग्नुहोस्, तपाईँको जीवनको ग्यारेन्टी हुनेछ। हाम्रा युवा पुस्ताहरू देश भ्रष्टाचार मुक्त भए तपाईँको सुरक्षाको, तपाईँको तलबको ग्यारेन्टी हुनेछ। 25-26 हजार रुपियाँ तपाईँलाई दिएर भुल्याएर एउटा बालबच्चा पढाउन सक्ने बनाएर तपाईँलाई जुन गोली चलाउन आदेश दिएका छन् तिनीहरूको कदापि नमानिदिनुहोला। हामी सबै युवा पुस्ता, वृद्ध, सबै आमा बुवाहरूको सहयोगप्रति तपाईँहरू पनि सहयोग गरिदिनु होला र सबै संयमित भएर सबैले होइन संयमित ढङ्गले, मर्यादित ढङ्गले भोलि पर्सिबाट आन्दोलन गरिदिनु होला। जबसम्म केन्द्रमा शान्त हुने छैन तबसम्म हामी पनि शान्त हुने छैनौँ भन्दै यो आजको शान्तिपूर्ण संयुक्त जनआन्दोलन विरोध प्रदर्शनलाई अन्त्य भएको घोषणा गर्दछु। सबैलाई धन्यवाद, नमस्कार, अभिवादन।
साथीहरूले बजार व्यवस्थापन समितिले सूचना गरे बमोजिम सम्पूर्ण सम्बद्ध निकायमा कार्यरत सम्पूर्ण कर्मचारी साथीहरूले र त्यसमै विद्यार्थी साथीहरूले, युवा किसान सम्पूर्णले आफ्नो घर घरबाट तपाईहरूले पनि चिन्जेटको आन्दोलनप्रति ऐक्यबद्धता जनाउनुहुनेछ। हाम्रो आन्दोलनलाई यो अन्धो सरकारले।